प्रचण्डजी र माधवजी एक हुँदै हुनुहुन्छ, उहाँहरू नै नेता। ओलीको सर्वसम्मति गर्ने प्रयास छ, ओली नै नेता। अनि कङ्ग्रेसमा देउबालाई मात्रै लखेटेको छ, कुटेको छ, एउटा इतिहास बोकेको नेतालाई यस्तो अपमानजनक तरिकाले चाहिँ बहिर्गमन गर्ने कुरा यो शोभा दिन्छ यो विषय?
होइन देउबा दाईको सुन्नु न, होइन धानुकजी हामीहरू सम्माननीय नेता हुनुहुन्छ, आदरणीय नेता हुनुहुन्छ। हाम्रो विधानमा दुई कार्यकालभन्दा तेस्रो कार्यकालको लागि कसैले पनि सभापतिमा उठ्न पाउनुहुन्न। उहाँले दुई कार्यकाल सम्पन्न गर्नु भएको छ। उहाँलाई कुनै अपमान तरिकाले उहाँको विसर्जन होइन, सम्मानजनक तरिकाले विधानसम्मत तरिकाले नै उहाँको चाहिने विदाई हुन्छ। किन भन्दाखेरि हाम्रो विधानले नै दुई कार्यकालभन्दा तेस्रो छैन। उहाँलाई अवधि नपुगिकन हटाउन खोजिया पनि होइन। हाम्रो मङ्सिर 27 गते सबैको त म्याद सकिन्छ र दुई कार्यकाल उहाँ सभापति भइसक्नु भएको नाताले उहाँ उम्मेद्वारको लागि पनि अब हुनुहुन्न। त्यसैले गर्दा नियमित महाधिवेशन गर्नु भनेको नेपाली काङ्ग्रेसको 4 वर्ष कार्यकालभित्र गर्ने कुरा हो।